मैले यो ललितपुर क्षेत्र नम्बर 3 अथवा सिङ्गो ललितपुर कालाई त म गर्छु नै, किनकि म त्यही यहाँका मतदाताका जगबाट म त्यहाँ पुग्छु। तर फेरि मैले सिङ्गो राष्ट्रको हामीले राजनीतिक स्थायित्व र आर्थिक सामाजिक विकासको जे एजेन्डा छ, आफ्नो भागमा जुन मोर्चा पर्छ त्यो मोर्चाबाट चाहिँ मैले राम्रो रिजल्ट निकाल्ने मैले प्रतिबद्धता व्यक्त गर्छु सबैका निम्ति। व्यक्तिगतै हिसाबले धेरै केही पनि गर्नु छैन। म अहिले पनि रेकर्ड ब्रेकर हो। तपाईँले कुनै पनि संसदमा मेरो विचार अगाडिदेखि नै हेर्नुभयो भने दुईचोटि प्रत्यक्ष चुनाव जितेर गएको कोही पनि महिला छैन। यदि जेन्डर म महिला हो, तर फेरि मैले महिलाकै हिसाबले चाहिँ मैले केही पनि बेनिफिट ल्याएको छैन अहिलेसम्म। नीति हामीले समानुपातिक समावेशी बनायौँ, तर म जहाँ पुगेँ मैले मेहनत र परिश्रमले मात्रै पुगेँ। म कुनै पारिवारिक विरासतका जगबाट पनि अगाडि बढेको होइन, बिल्कुल गैर राजनीतिक परिवारबाट म अघि आएको हो। मैले 44 वर्ष यो ललितपुरको मतलब भूभागमा रहेर आफ्ना सबभन्दा उर्वरा दिन राजनीतिक परिवर्तनका निम्ति, जनता र राष्ट्रका निम्ति मैले खर्च्याएको छु।